नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। बुवा आमा विहीनलाई विद्यालय सामग्री वितरण, शैक्षिक क्षेत्रमा प्रभावकारी रूपले काम गरिरहेको नगर प्रमुखको भनाई। स्थानीय तहमै निशुल्क आँखा शिविर, 1600 बढी बिरामी लाभान्वित। हिउँदे वर्षा नभएकोले नेपालमा खाद्यान्न सङ्कट निम्तने चिन्ता, खाद्य सुरक्षामा सतर्कता अपनाउन विज्ञहरूको सुझाव। र एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा, एक दिवसीय मान्यता जोगाउन नेपाललाई जितको खाँचो।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847014000। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिकाले बाबुआमा विहीन बालबालिकालाई विद्यालयमा आवश्यक पर्ने सामग्री वितरण गरेको छ। शुक्रबार नगरपालिकाको आयोजनामा नगरभित्रका विद्यालयमा रहेका 28 जना बालबालिकालाई सामग्री वितरण गरिएको हो।
नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको कार्यक्रम अनुसार नगरपालिकाका 14 वटै वडामा रहेका सामुदायिक विद्यालयका बाबुआमा विहीन बालबालिकालाई विद्यालय पोषक, झोला र जुत्ता वितरण गरेको रेसुङ्गा नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख कल्पना पाण्डेले बताउनुभयो।
बुवा आमा विहीन बालबालिकाहरूलाई चाहिँ हामी रेसुङ्गा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फदेखि चाहिँ ड्रेस वितरण गरेका छौँ। ड्रेस अन्तर्गत जुत्ता, मोजा, सर्ट, प्यान्ट, स्वेटर, टोपी र लगायत झोला समेत हामीले फुल ड्रेस वितरण गरेका छौँ उहाँहरूको सहयोगको लागि भनेर।
बालबालिकालाई सामग्री हस्तान्तरण गर्दै नगर प्रमुख पन्थीले बाबुआमा विहीन बालबालिकाको अभिभावक नगरपालिका भएको बताउनुभयो। साना बालबालिकालाई एक्लो महसुस गर्न नदिने भन्दै नगरपालिकाका प्रमुख पन्थीले निशुल्क शिक्षाको अधिकारको लागि बालबालिकाहरूसँग आफूहरू जोडिएको बताउनुभयो। आगामी दिनमा पनि आफूहरूले शिक्षा क्षेत्रमा यस्तै प्रभावकारी कार्यक्रम गर्ने नगरपालिकाका प्रमुख पन्थीले बताउनुभयो।
अहिले हामीले सामान्य ड्रेस र झोला ब्याग स्कुलसम्म पुग्नको लागि, पुर्याउनको लागि, उत्साहित गर्नको लागि, उसलाई प्रोत्साहन गर्नको लागि यो हामीले हस्तान्तरण गरेका छौँ भने भोलिको दिनमा बालबालिकाविहीन बच्चाहरूलाई थप सुविधा दिने सन्दर्भमा रेसुङ्गा नगरपालिका गम्भीर छ।
नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 4 का वडा अध्यक्ष लीलाधर आचार्यले स्थानीय सरकारको कर्तव्य अनुसार बाबुआमा विहीन बालबालिकालाई सामग्री वितरण गरेको बताउनुभयो।
सानो सहयोगले पनि यिनी बच्चा बच्चीहरूको भविष्य, यिनी बच्चा बच्चीहरूको क्षमता अझै बढीभन्दा बढी जाओस् र।
उहाँले स्थानीय सरकारले शैक्षिक क्षेत्रमा प्रभावकारी रूपले काम गरिरहेको बताउनुभयो। वडा वडाबाट विद्यालयका शिक्षकहरूले बालबालिकालाई नगरपालिकामा ल्याउनु भएको थियो।
गुल्मी जिल्लाका स्थानीय तहले गाउँ गाउँमा निशुल्क आँखा शिविर गर्न थालेका छन्। शिविरबाट पहिचान भएका मोतियाबिन्दुको समस्याका बिरामीले शल्यक्रियापछि पुनः संसार देख्न पाउँदा हर्षित भएका छन्।
गुल्मी जिल्लाको मालिका गाउँपालिकाको आयोजना र नेपाल नेत्र ज्योति सङ्घ जिल्ला आँखा उपचार केन्द्र गुल्मीको प्राविधिक सहयोगमा ओडा ओडामा आँखा शिविर गरिएको हो। शिविरबाट 1600 बिरामीले लाभ लिएका छन्। आँखाको निशुल्क उपचार, चस्मा वितरण र निशुल्क शल्यक्रिया समेत गरेर आँखाका बिरामीलाई गाउँपालिकाले राहत दिलाएको छ। पहिचान भएका 61 जनाले पुनः संसार देख्न पाएको अनुभूति गर्नुभएको छ।
हामीले भगवान जन्म दिएको भगवान जतिको मान्ने छौँ। आँखा देखाउनु भयो, हामी फेरि पनि आउने छौँ।
हामी नेत्रको ज्योति गुमेर मृतप्राय भएको शरीरलाई फेरि यो संसार देख्ने गराएर आँखाको ज्योति फर्काइदिएर चाहिँ नि फेरि पुनर्जीवन प्रदान गरेको हुनाले विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु।
यो पहिला मैले देख्न त अहिले कम देख्थेँ, यो ट्याक्कै देख्थेन, मतलब यो अपरेसन भयो, म दरद बहुत छ।
मालिका गाउँपालिकाको शिविरबाट आँखाका बिरामीले राहतको अनुभूति गरेका छन्। मालिकाका प्रत्येक वडामा गरिएको निशुल्क आँखा शिविरमा 5 लाख खर्च भएको छ। बिरामीलाई निशुल्क यातायातको व्यवस्था समेत गरिएको छ। गाउँपालिकाले निशुल्क आँखा शिविरसँगै अब मुटु तथा अन्य दीर्घ रोगीका बिरामीको लागि शिविर चलाउने तयारी छ।
सबै नागरिकहरूलाई आँखाको दृष्टि चाहिँ सबैले हेर्न पाउनुपर्छ, उहाँहरूको मानव अधिकार पनि हो भन्ने उद्देश्यले चाहिँ हामी सबै वडाहरूमा गएर स्क्रिन गरेर अहिले यहाँ लिएर चाहिँ 60-65 जना हाम्रा अग्रजहरूलाई जुन अपरेसन गरेका छौँ। फागुनको चाहिँ लास्ट हप्तातिर एउटा बृहत क्याम्प गर्नेछौँ। जो मुटु रोगीहरू हुनुहुन्छ उहाँहरूको समस्यालाई पनि मध्यनजर गर्दै विशेषज्ञ डाक्टरहरू बोलाएर चाहिँ हामीले एउटा मुटुको बृहत क्याम्प गर्नेछौँ।
मालिकासँगै जिल्लाको रेसुङ्गा नगरपालिका, इस्मा गाउँपालिका र गुल्मी दरबार गाउँपालिकाले पनि आँखाको निशुल्क उपचार गर्दै आएका छन्। रेसुङ्गा नगरपालिकाले 59 जना, इस्मा गाउँपालिकाले 30 जना, गुल्मी दरबार गाउँपालिकामा 22 जनाले पनि आँखाको निशुल्क शल्यक्रिया गराउनु भएको छ। अनिल खत्री, BTV, Gulmi.
जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्।
जलवायु परिवर्तनका कारण विगतको तुलनामा यस वर्ष हिउँदमा हुने वर्षामा कमी आएको विज्ञहरूको भनाइ छ। देशका अधिकांश स्थानमा वर्षा हुन नसकेकोले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराएका हुन्। विज्ञहरूले सरकारले हिउँद याममा हुने खाद्यान्नहरूको समयमा नै जोहो गर्न पनि आग्रह गरेका छन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिमिटर मात्रै वर्षा भएको विज्ञहरूले बताएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यस पटकको हिउँदमा खडेरी परेकोले हिउँदको अवधिमा हुने खाद्यान्न उत्पादनमा कमी हुने भन्दै सरकारले समयमै खाद्यान्नहरूको सुरक्षामा जोड दिनुपर्ने बताउनुभयो।
टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा सोमबार भएको भूकम्पमा परी हालसम्म 21,000 जनाको मृत्यु भएको छ भने दशौं हजार घाइते भएका छन्।
टर्कीको विपद व्यवस्थापन निकायले अन्तर्राष्ट्रिय सहायताका निम्ति अपील गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रस र रेड क्रिसेन्ट सोसाइटीले तत्काल आफ्नो आपतकालीन कोषबाट तत्काल नगद सहायता परिचालन गर्ने बताएको छ। सिरिया र टर्कीका भूकम्प पीडितको सहयोगका लागि उक्त रकम निकासा गरिने सोसाइटीले जनाएको छ। संयुक्त राष्ट्र संघीय सहायता निकायका 6वटा विशाल वाहन राहत सामग्री लिएर टर्कीको सिमाना पार गरेर सिरिया पुगेका छन्। यो सहायता सिरियाका लागि पहिलो अन्तर्राष्ट्रिय सहयोग हो। टर्कीका केही प्रभावित क्षेत्रमा पानी, इन्धन र बिजुली नहुँदा अझ धेरैको ज्यान जान सक्ने चिन्ता विश्व स्वास्थ्य संगठनले व्यक्त गरेको छ। प्रतिकूल मौसमका कारण खोज तथा उद्धारमा अवरोध भएको छ। यद्यपि उद्धारकर्मीहरू भग्नावशेषमा पुरिएकाहरूको खोजीमा जुटेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबारदेखि सुरु भएको छ। गाउँपालिकाको वडा नम्बर 8मा रहेको ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा गाउँपालिका स्तरीय प्रतियोगिता सुरु भएको हो।
शुक्रबार भएको प्रतियोगितामा छात्र छात्रा हाई जम्प, लङ जम्प, दौड लगायतका विभिन्न खेलहरू सकिएका छन्। गाउँपालिकाभित्रका 12वटा विद्यालय सहभागिता रहेको कार्यक्रममा विभिन्न 38वटा प्रतियोगिता सञ्चालन हुँदैछन्। माघ 28 गते शनिबारसम्म चल्ने खेलमा शुक्रबार कार्यक्रमको उद्घाटन गरिएको छ। चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीको अध्यक्षता रहेको कार्यक्रममा मुसिकोट नगरपालिकाका मेयर जीवन खरेलको प्रमुख आतिथ्यता रहेको थियो भने गुल्मी दरबार गाउँपालिकाका उपाध्यक्ष तारा थापा ढेङ्गाको विशिष्ट आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा चन्द्रकोट गाउँपालिका उपाध्यक्ष विष्णु प्रसाद भण्डारी, वडा नम्बर 8 का वडाध्यक्ष फणिन्द्र अर्याल, गाउँपालिका पूर्व उपाध्यक्ष राधिका अर्याल, जिल्ला खेलकुद विकास समिति अध्यक्ष गिरिप्रसाद महाकिम लगायत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थी, अभिभावक, समाजसेवी, बुद्धिजीवी व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा मुसिकोट नगरपालिकाका मेयर जीवन खरेलले खेल जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा चन्द्रकोट र गुल्मी दरबार गाउँपालिकासँग संयुक्त खेल अभ्यास गर्न सकिने बताउनुभयो।
र आगामी दिनमा आजको दिनबाट हामीलाई त्यो प्रेरणा पनि प्राप्त भएको छ। हामीले विभिन्न विकास कार्यक्रमहरूमा पनि साझेदारी गर्न सकौँ, खेलमा संयुक्त अभ्यास गर्न सकौँ र सँगसँगै हाम्रो ठाउँको विकास गर्न सकौँ। त्यसका निम्ति पनि म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु।
यस्तै गुल्मी दरबार गाउँपालिका उपाध्यक्ष तारा थापा ढेङ्गाले खेल क्षेत्रले राष्ट्रलाई चिनाउने हुँदा खेल क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। कार्यक्रमका सभापति चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले मजुवाको विद्यालयमा मुसिकोट र गुल्मी दरबार गाउँपालिकाको समेत अपनत्व भएको सन्देश दिएको बताउनुभयो। उहाँले तीन पालिकाको नीति निर्माणमा समेत यस्ता खालका कार्यक्रमले सहयोग पुग्ने अपेक्षा राखेको उल्लेख गर्नुभयो। एक आपसमा समन्वय गरी यस क्षेत्रको विकास गर्न सकिने उहाँको भनाइ थियो।
मुसिकोट र गुल्मी दरबारका पनि पर्याप्त मात्रामा पाइयो। त्यसो भएका कारणले हाम्रो यो ज्ञानोदय र मजुवा बजार क्षेत्र भनेको चन्द्रकोटको मात्र नभएर मुसिकोट र गुल्मी दरबारको समेत एउटा अपनत्व भएको ठाउँ हो।
शुक्रबार भएको उद्घाटन खेलमा विभिन्न विद्यालयबाट सहभागी भएका विद्यार्थीहरूले मार्च पास तथा कार्यक्रममा नृत्य प्रस्तुत गरेका थिए। शुभकामना राख्ने अधिकांशले खेलकुद ठाउँको पहिचानसँग जोडिएकोले अनुशासित तरिकाले खेल्न आग्रह गरेका थिए। शुक्रबार सम्पन्न भएका खेलहरूमा गाउँपालिकाभित्रका सहभागी 12 विद्यालय मध्ये यो समाचार तयार पार्दासम्म ज्ञानोदय माध्यमिक विद्यालय मजुवाले 5 स्वर्ण, 1 रजत, 3 काँस्य गरी 9 पदक जितेको छ। उदय माध्यमिक विद्यालय शान्तिपुरले 3 स्वर्ण, 2 रजत, 3 काँस्य गरी 8 पदक जितेको छ। शारदा माध्यमिक विद्यालय सराङले 1 स्वर्ण, 2 रजत, 1 काँस्य गरी 4 पदक जितेको छ। ग्वाघा माध्यमिक विद्यालय ग्वाघाले 2 काँस्य र शारदा माध्यमिक विद्यालय रूपाकोटीले 1 काँस्य हात पारेका छन्। प्रतियोगितामा शनिबार पनि विभिन्न विधामा प्रतिस्पर्धा हुनेछ।
आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा भएको छ।
नेपाल क्रिकेट संघ क्यानले 14 जना खेलाडी समावेश गरेको टिमको घोषणा गरेको छ। नेपाली टिममा सूर्य तामाङ पहिलो पटक समावेश भएका छन्। आउँदो फागुन 2 गतेदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा श्रृङ्खला सुरु हुँदैछ। नेपालले पहिलो खेल फागुन 2 गते नामिबियासँग, 5 गते स्कटल्यान्डसँग, 6 गते नामिबियासँग र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। लिगको तालिकामा 32 खेलमा 46 अङ्कसहित स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। 30 खेलमा 37 अङ्कसहित नामिबिया तेस्रो र 24 खेलमा 18 अङ्कसहित नेपाल छैटौं स्थानमा रहेको छ। एक दिवसीय मान्यता जोगाइराख्न नेपाललाई लिगका बाँकी खेलमा जितको खाँचो रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। बुवा आमा विहीनलाई विद्यालय सामग्री वितरण, शैक्षिक क्षेत्रमा प्रभावकारी रूपले काम गरिरहेको नगर प्रमुखको भनाई। स्थानीय तहमै निशुल्क आँखा शिविर, 1600 बढी बिरामी लाभान्वित। हिउँदे वर्षा नभएकोले नेपालमा खाद्यान्न सङ्कट निम्तने चिन्ता, खाद्य सुरक्षामा सतर्कता अपनाउन विज्ञहरूको सुझाव। र एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा, एक दिवसीय मान्यता जोगाउन नेपाललाई जितको खाँचो। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।